होइन, अहिले यस्तो छ, उसले जम्मा तीनटा विषय उठाएको छ राज्यको तर्फबाट। एउटा तपाईँको सहकारीको विषय उठाएको छ। सहकारीको विषयमा मैले धेरै मिडियाका साथीहरूलाई जानकारी गराइसकेँ कि यो एकातिर छानबिन प्रतिवेदनले सहकारीमा रवि लामिछानेको कुनै पनि संलग्नता देखिएन सहकारी ठगीमा भनेर प्रतिवेदन दिएको अवस्था छ। अर्कोतिर त्यही विषयमा उसले मुद्दा उठान गरेको छ र त्यो मुद्दामा प्रमाण फेला पर्दैन, अदालतमा पेश गरियो भने रवि लामिछाने तुरुन्तै छुट्छन् भनेर सरकारले फेरि के गर्यो भन्दा तपाईँको सङ्गठित अपराध लिएर गयो र सङ्गठित अपराधमा उसले 60 दिन राख्न पाउने व्यवस्था थियो कानुनमा र त्यो व्यवस्थालाई टेक्दा पनि सरकार अझै अगाएन। रवि लामिछानेलाई हिरासतमा राख्न उसलाई अझै बढी राख्नुपर्ने परिस्थिति उसले देख्यो, जसको कारणले गर्दाखेरि उसले फेरि के गर्यो भन्दा तपाईँको सम्पत्ति शुद्धिकरण पनि थप्यो। र सम्पत्ति शुद्धिकरणमा हाम्रो कानुनी व्यवस्था के छ भने 90 दिनसम्म हिरासतमा राख्न पाउने व्यवस्था छ। त्यो 90 दिनसम्म राख्ने उसले चाहिँ अहिले कसरत गरिरहेछ, जस अन्तर्गत कास्की जिल्ला अदालतले पनि म्याद थप गर्दा थप 15 दिन थप्यो र अब म्याद थप गरेको अवधि पश्चात जम्मा जम्मी 4-5 दिन मात्रै हिरासतमा राख्न पाउने हो र उसले हिरासतमा राख्दै गर्दा अब चाहिँ सरकारी वकिललाई उसले प्रतिवेदन बुझाउनुपर्छ यी मुद्दाहरूको हकमा चाहिँ।
रवि लामिछानेजीको मुद्दामा भएको कुरा के रहेछ म बताइदिन्छु। म कानुन व्यवसायी होइन, म यो धेरै ठाउँमा बोलेको छ। तपाईँले आज यो मिडियाबाट एटलिस्ट केही नगरे पनि मैले पक्ष र विपक्ष यो के के हो भन्ने त्यो तथ्य चाहिँ राम्रो उजागर गर्नुहोस्। भोलिका दिन जनता यति सूचित हुनेछन्। म अस्ति चितवन जाँदाखेरि चिया खाँदाखेरि बस्ने खेतालाले चाहिँ बताइदिए, सर तपाईँको कुरा हामीले टिभीमा हेऱ्यौँ, टिभीमा चाहिँ मोबाइल हेऱ्यौँ, यस्तो कुरा भयो, अरूलाई पनि बुझाइदिनुहोस्, हामीले बुझेको छैन, बोलिदिनुहोस् बोलिदिनुहोस् भनेको हुनाले म बाध्य भएर बोल्न आएको हुँ। जनता के गरेर भुइँ जनताले चाहिँ बुझेका छन्, बरु बुद्धिजीवी चाहिँ धेरै रिभाइजेड छन्, तर ती जमिनका कुरा चाहिँ न्याय चाहिँ तपाईँले बुझाउनु, कम्पनी के हो, कसरी हुन्छ, कहाँ ठगी के हुन्छ, कम्पनीमा आएको सम्पत्तिमा ऊ कम्पनीको मालिक हो कि होइन, सञ्चालक र कम्पनीको फरक के हो, त्यो कुरा मैले धेरै बोलेको छु। आज छोटो रूपबाट राखिदिन्छु ताकि तपाईँलाई पनि सजिलो होस्। आज मैले यो बोल्दाखेरि कानुनको टिचरको नाताले मैले बुझाउन खोजेको छु। अहिले के गर्यो, रवि लामिछानेजी र छवि राईलाई जुन ठगी मुद्दामा अनुसन्धान गरियो, यसमा अहिलेसम्म उहाँले रविजीले व्यक्तिगत रूपबाट सहकारीबाट पैसा लिनुभएको देखिएको छैन, उहाँले ठगीको लागि निवेदन देख्नुभएको छैन, उहाँ कुनै सहकारीको सदस्य हुनुभएको छैन भन्ने देखियो र उहाँले ऋण पनि लिनुभएको देखिएको। त्यो मैले भनेको होइन, तिनवटा तथ्यले त्यो पुष्टि गर्यो। पहिलो तथ्य, आजभन्दा 1.5 महिना अगाडि रविजी के अरे चाहिँ गृहमन्त्री हुँदा नै गोर्खा के अरे पोखरा सूर्यदर्शन सुप्रिम सहकारी चाहिँ लुम्बिनीमा र सहारा चितवनमा 11-12 जना प्रत्येक ठाउँमा मुद्दा ठगी गर्यो भनेर ठगी मुद्दा चलाइयो। त्यो ठगी मुद्दा चलाउँदा सङ्गठित अपराध पनि दाबी लिएन, सम्पत्ति शुद्धिकरण पनि लिएन, सबै मान्छे जेलमा राखिएको छ। त्यो बेलामा चाहिँ उठेको थियो रवि लामिछानेको नक्कली, रवि लामिछानेको नाममा सहकारी सूर्यदर्शन र बुटोलमा नक्कली ऋण राखेको कागज देखिएको थियो। तर बुझ्दै जाँदा त्यहाँ न रवि लामिछानेले ऋणको लागि निवेदन दिएको रहेछ, न उसले साइन गरेको रहेछ, न उसले चेक नकाटेको हुनाले मुद्दा चलाउन नसकेको थियो र उनी मुद्दा दायर भयो, उनी गृहमन्त्री थियो। त्यो बेला ठुलो अपराध भयो। यो सहकारीमा ठगी गरेको रविले लुकाएको रहेछ यो भन्ने आरोप लगाएर संसदीय समिति राखौँ, निष्पक्ष छानबिन गरौँ, किनभने उसको प्रभाव पर्यो, ऊ त गृहमन्त्री छ, त्यसैले मुद्दा नचलाएको। प्रमाण आएपछि यो संसदीय छानबिन समिति आएपछि त रवि लामिछानेको देखिहाल्छ भनेर संसदीय छानबिन समिति गठन गरियो। समितिको रिपोर्टमा हेर्नुहोस् त, सहकारीमा चाहिँ सिधै ठगी लापरवाही गरेको लेख्न सकेन। सहकारीबाट हुँदै कम्पनीमा आएको, कम्पनीमा पैसा आयो र गोर्खा मिडिया नेटवर्कमा आएको कम्पनीमा सञ्चालक भएको नाताले जीबी के अरे चाहिँ यो चाहिँ हाम्रो छविलाल जोशी र रवि लामिछानेले प्रयोग गरेर चेक काटेको हुनाले कम्पनीको हिनामिना गरेको हुनाले ऊ कम्पनीका मालिक हुन्, तिनलाई कारवाही गर्नुपर्छ भनेर मुद्दा चलाएको भनियो, त्यो रिपोर्टमा राखियो। 2 दिन अगाडि त्यो सूर्य थापा जो यसको अध्यक्ष हुन्छ, उहाँले चाहिँ केही मिडियामा मसित छ, उहाँले स्पष्ट राख्नुभयो, जी रवि लामिछानेको हामीले अनुसन्धान गर्दा कहीँ पनि उहाँले ऋण लिएको त देखिएन, सहकारीमा उहाँको संलग्नता हामीले देख्न सकेनौँ।
तर सहकारीको पैसा घुमाउरो पारामा आएर कम्पनीमा आएको हुनाले त्यो कम्पनीको खातामा जम्मा भएपछि त्यो पैसा प्रयोग गरेको हुनाले रवि लामिछाने र छविलाल कम्पनीको मालिक हुन्। कम्पनीको मालिक भएपछि त त्यो मालिकले चाहिँ जिम्मेवारी लिनु परेन भने जुन बोल्नुभयो, यो एकदम महत्त्वपूर्ण छ है। कम्पनीको मालिक भएर मुद्दा चलाएको अहिले एकदम राम्रो कुरा। यदि रवि लामिछाने या कुनै व्यक्ति सेयर होल्डर भएर, कम्पनीको सेयर होल्डर भएर बस्छ र ऊ कम्पनीको मालिक हुन्छ भने त्यो मालिक दोषीको भागी हुन्छ। तर नेपालको कम्पनी लले त्यो भनेन। नेपालको कम्पनी लले सेयर होल्डर र कम्पनीका मालिक नितान्त फरक हुन् भन्यो। त्यो भन्नुको अर्थ कम्पनी कानुन अनुसार दर्ता भएको कानुनी व्यक्ति हो। कम्पनी दर्ता गर्नलाई सञ्चालक चाहिन्छ, प्रमोटर भनिन्छ। उनीहरूले मेमोरेन्डम एसोसिएसन, प्रबन्ध पत्र र नियमावलीको कागजमा साइन गरेर निवेदन दिएपछि कम्पनी रजिस्टरमा गएर दर्ता भए हुन्छ। कम्पनी दर्ता भएपछि कम्पनीले स्वतन्त्र व्यक्तित्व लिन्छ। त्यो व्यक्तित्व क्रिएट भएपछि कम्पनीसित सेयर होल्डर भिन्दै, सेयर होल्डरबाट कम्पनी भिन्दै। नाता के हुन्छ कम्पनी र सेयर होल्डरको त भन्दाखेरि कम्पनी एउटा स्वतन्त्र कानुनी व्यक्ति हो, स्वायत्त व्यक्ति हो। त्यो कम्पनीमा पैसा हाल्ने व्यक्ति सेयर होल्डर हुन्छन्। त्यो सेयर होल्डरले आफ्नो त्यो सेयर सर्टिफिकेटको स्वामित्व मात्रै हुन्छ, कम्पनीको सम्पत्तिमा सेयर होल्डर हुँदैन। सेयर होल्डर जस्तो भनौँ, मैले ए भन्ने कम्पनी दर्ता गरेँ, त्यसमा दुईजना ए र बी बसेर कम्पनी राखेर सी भन्ने कम्पनी दर्ता भयो। ए र बीले 50-50 लाख रुपियाँ राखे, 1 करोड भयो। कम्पनी दर्ता भएपछि त्यो सी भन्ने कम्पनीले 50 लाखको जग्गा किन्यो भने त्यो जग्गा या घरको स्वामित्व कम्पनीको नाममा जान्छ, सेयर होल्डरको नाममा आउँदैन, आउनै मिल्दैन। कम्पनीले सेयर होल्डरको नाममा कम्पनी किन्नै पाउँदैन। सेयर होल्डर अब लास्टमा है, सेयर होल्डरले यदि किन्यो भने त्यो हिनामिना गरेको हुन्छ। सेयर होल्डर र सेयर होल्डरको दायित्व कम्पनीमा जाँदैन, कम्पनीको दायित्व सेयर होल्डरमा आउँदैन। किनभने कम्पनी र सेयर होल्डर भनेको प्रिन्सिपल र एजेन्टको रिलेसनसिप हुन्छ। प्रिन्सिपलले गरेको काममा एजेन्टलाई दोष हुँदैन, एजेन्टले त प्रिन्सिपलले जे जे भनेको छ त्यही काम पनि गर्ने हो। त्यसैले रवि लामिछानेजीलाई अहिलेसम्मको अवस्थामा कम्पनी कानुनमै मुद्दा चलाउनुपर्छ भनेर यो संसदीय समितिले गरेको चाहिँ जुन चाहिँ रिपोर्ट छ, त्यो रिपोर्ट अनुसार अगाडि बढ्नुपर्ने थियो, बढेको अवस्था देखिँदैन। त्यही पनि अनुसन्धान गर्न दिउँ। त्यसै हुनाले आजको दिनमा कम्पनीका सेयर होल्डर कम्पनीको मालिक हुँदैन। कम्पनीले गरेको हिनामिनामा कम्पनीको सेयर होल्डर दोषी हुनाले कम्पनीका सेयर होल्डर दोषी हुन्छ भने, एउटा लास्टमा है मैले यो फिडुसियरी ड्युटी, यदि कुनै कम्पनीमा आएको पैसामा त्यसका एजेन्ट या सञ्चार चाहिँ प्रतिनिधिले हिनामिना गर्यो भने उनीहरूलाई फिडुसियरी ड्युटी अन्तर्गत कम्पनीको अनुसन्धान गर्ने, छानबिन गर्ने, असुल उपर गर्ने, पर्यो भने 2 वर्षसम्म जेल लान सक्ने कुरा छ। त्यो मुद्दा चलाउने चाहिँ सरकारी वकिलले होइन, प्राइभेट लिमिटेड कम्पनीमा सेयर होल्डर वा कम्पनी सञ्चालकले मात्रै मुद्दा चलाउन सक्छन्।